आकर्षक पेन्टिङहरू पनि गरेको तपाईँले देख्नु भएको छ। महानगरले यसरी भत्काएर अलिकति अव्यवस्थित बनायो भनिराख्दाखेरि त्यसको व्यवस्थापन, त्यसको सौन्दर्य, सहरको सौन्दर्य कसरी बढाएको छ भन्ने कुरा पनि तपाईँहरूले प्रत्याभूत गर्दै आउनु भएको छ। हामी तपाईँलाई यो बानेश्वर, यो बिआइसिसी भवन वरिपरिका पर्खालहरूमा भएका आकर्षक पेन्टिङका दृश्यहरू पनि हामी तपाईँलाई देखाउँदैछौँ। महानगर प्रहरीहरू आज पनि बिहानैदेखि यो काममा खटिनु भएको छ। यो ठाउँमा पटक पटक महानगर प्रहरीहरू कठिन मापदण्ड पुरा गरेर मात्र होर्डिङ बोर्डहरू, पर्चा पम्पलेटहरू राख्न पाइन्छ भनेर भन्दा पनि उहाँहरूको अटेरीका कारण अहिले महानगर आफै एक्सनमा उत्रिनु परेको छ। धन्य यो स्टोरको बोर्ड पनि भर्खरै मात्र महानगर प्रहरीले हटाएको छ। कति कति राख्नु पर्यो?
3 10।
3 10 भर्टिकल।
सर, हामीले 3 10मा कति दिनुपर्छ हामीले? सर, त्यो मलाई थाहा भएन त्यो बारेमा कति ओह्रालो छ। 3 10मा हामीलाई पैसा तिर्नुपर्छ। होइन, तिन एकचोटि तपाईँले पैसा मिनिमम चार्ज तिर्नुपर्छ होइन।
सडक
बनाएको।
दीर्घायु पक्ष यो नयाँ बाटो भएको यो पत्थरको बोर्ड पनि बनाउनुहुन्छ तपाईँले। महानगरले आग्रह गरे पनि बाध्यता गरे पनि अटेर भएपछि महानगरले आफ्नो एक्सनमा उत्रिनु पऱ्यो जसको।
म बारिश छु। हो, हजुर। ए हस् हजुर हस्।
यिनीहरूलाई डर छ नि त मलाई।
अस्तिको भन्दा राम्रो हो झन् यो।
त्यही त।
नजिकै तार त्यो पनि अलिकति अव्यवस्थित ढङ्गले तारहरू पनि रहेको हुनाले बोर्ड क्लियरसम्म देख्नलाई गाह्रो।